तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टर
मान्छेले चाहिँ विवाह गर्न पाउने रे, जति पनि त्यसलाई दाग नलाग्ने। एउटा आमाले बिहे गर्दा चाहिँ तपाईँ त्यस्तो भन्नुहुन्छ?
होइन, मैले आमालाई चाहिँ बिहा गरेको विषयमा तपाईँको मैले उहाँलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन। बिहा हेर्नुहोस्, उमेरको मान्छेले एउटा विधवा जीवन बिताएर एक्लो जीवन बिताउन त्यो नि बडा कष्टकर हुन्छ।
छोरो मान्छेले सौतेनी आमा मान्दिन पर्ने रे, छोरो मान्छेले चाहिँ सौतेनी बा मान्न नहुने।
किनभने होइन, आखिर कुरो त सौतिनी आमा र सौतिनी बाउ भने झड्केलो छोरो भन्नु बराबरी सबै कुरो दुई थरी नै जान्छ नि। तपाईँको केटा मान्छेले ल्याउन पाउँछ भने केटी मान्छेले जान पाउनुपर्छ। सिङ्गल बसेर एउटा उमेरको मान्छेले विधवा जिन्दगी बिताएर बसाउनु पनि गाह्रै हुन्छ। चेलीबेटीले एक्लै बसिरहन नि आरोप प्रत्यारोपको खण्डन गर्नुपर्छ, धेरै कुराको विचार पुऱ्याउनु पर्छ। तर त्योभन्दा उहाँले बिहा गरेको विषयमा नराम्रो भन्न खोजेको होइन। उहाँलाई जीवनसाथी चाहियो, उहाँले गर्नुभयो। आफ्नो छोराको कर्तव्य त तपाईँको आयुषले पनि गर्नुपर्छ नै, गर्नु पनि पर्छ। तर मेरो भनाइ के भने अहिले भ्याएनन् होला अहिलेका युवा, अहिलेका जोस जाँगर भएका मान्छे होइन, उनीहरूले गर्दाखेरि जो अब उनको अब गर्लफ्रेन्ड भनौँ, भोलि हुने श्रीमती भनौँ, नयाँ अब घर व्यवहार अलिकति हाम्रो बस्ने बासको व्यवस्था भएपछि हामी बिहा पनि गरेर हाम्रो दम्पति बन्ने छौँ भनेर होइन, एलिजे भन्ने हाम्रो पाकिस्तानको केटी, उनको आफ्नो गर्लफ्रेन्ड भनौँ, अब जीवनसाथी भनौँ, उहाँहरूले अब एउटा अहिले धैर्य गरेको भए न आमाको हातबाट हाम्रो बिहामा धुमधाम साथ आमाको अगुवाईमा हामी बिहा गर्छौँ भन्ने पनि मनमा थियो कि होइन। अहिले नै हतार चटार गरेर अर्का उचाला पछारेमा हामी लाग्न नहुने। घर घरको कहानी त सबैको छ त। अब अहिलेको भर्खरका युवाले उस्तै पऱ्यो तपाईँ भात खान बिर्सेलान् जस्ता छन् होइन। अब एउटा अभिनय गरेर एउटा टिकटकमा भाइरल भएर दुई पैसा कमाएर सबले मन पराएको हुनाले नि कमाएको हो नि। त्यसो भएको हुनाले अहिले छोरोको प्रगति भएको त आमाकै हो होइन, ठिकै छ नि त। आयुषको अहिले प्रगति हुँदा तपाईँ हामी भोलि मान्छेले गएर हामीले अलिकति दुःख पायौँ, चिया खानु पऱ्यो, खाना खानु पऱ्यो, बाबु के हो भन्दा त हामीले त सहयोग पाउँला भन्ने आश हुन्छ भने आफ्नो आमाले नपाउने कुरो त थिएन। तर अहिले तातै खाउँ जल्दी मलाई वास्तै गरेन, अब सधैँको लागि हेलाइ गऱ्यो भनेर त्यस्तो छटपटिनु पर्दैन
होइन, आमाले पनि के भनेको अवस्था छ भने अहिले मैले जन्म दिएँ, हुर्काएँ, जो मैले साथ दिन नसकेँ भने त मैले जन्म दिएँ, हुर्काएँ, पढाएँ, लेखाएँ, केही बेरसम्म त मैले गरेँ, मेरो बाध्यताले मैले अहिले परदेशिनु पर्यो होइन, परदेशी। अहिले चाहिँ मलाई किन आरोप यसरी आरोप लगाइरहेका छौ, आमाले चाहिँ आयुषलाई भनेको अवस्था छ।
होइन। अब एउटा कुरा चाहिँ के भने आयुषले पनि आरोप प्रत्यारोप आफ्नो मातालाई नभइकन दुधको भारा तिर्नुपर्छ। दुध खाएको छ, जन्म दिएको हो, 9 महिनासम्म 10 महिनासम्म एउटा कोखमा पेटमा लिएर पैदा गरेको हो, त्यो मातृभूमि हो। एउटा कुरा के भने दुधको भारा त आयुषले पनि तिर्नै पर्छ। अहिले चाहिँ किनभने भर्खरको यो जोडाजोडी हुन लागेको बेला, भर्खर राम्रो भएको बेला उनीहरूको अलिकति ढङ्ग पनि हुँदैन। किनभनेदेखि युवा युवती भनेको अलिकति त्यति होस पुऱ्याएर तपाईँ हाम्रो जस्तो बोल्दैनन् होइन, अलिक ठेगान हुँदैन। तर उहाँले भनेको कुरो के भने मेरो पनि त यत्रो योगदान थियो, माता हो, आमा हो, यत्रो स्याहारे, दुःख गरेँ, तपाईँको एउटा चेलीबेटीले गएर सेक्युरिटीमा काम गरेर 12 घन्टा ड्युटी गर्नु भने त गाह्रै छ नि। त्यसो गरेर भयो भने मलाई आमा त म आमै हो नि, म पर चक्रीसँग अर्कोसँग बिहा गरेर गएँ, मैले तँलाई माया ममताबाट वञ्चित गरेको छैन, मेरो नजरमा अर्को बनाएको छैन, तर तिमीहरूले चाहिँ मलाई यस्तो किन गरेको भन्नु उहाँले खोज्नु भएको हो होइन। यसमा यो कुरो कुनै ठुलो कुरो छैन। उहाँहरूलाई पनि आयुषले पनि आफ्नो आमालाई त्यति छिटो बिर्सेलान् जस्तो त मलाई लाग्दैन। अहिले यो हतारमा हुलमुलमा युवाहरू हो होइन,
होइन आमा, तपाईँहरू आफ्नो सुरु गर्नुहोस्, म आफ्नो सुरु गर्छु, म खुसी मेरो बनाउँदैछु, मैले बनाउन लागेको छु, बन्दैछ, यति बन्यो भनेर एउटा गर्व फिल तरिकाले उहाँले भनिराख्नु भएको छ।
होइन, यो युवाहरूमा अलिकति बोल्नुको ढङ्ग नभएको, आत्मामा मनमा नभएर अर्को तपाईँको हेला गरेर अपहेलना अशब्द गरेको होइन, बोल्नको ढङ्ग नभएको क्या।
ए
किन त भन्दा तपाईँ नि गरेर खानुभएको छ भने म नि भर्खर सुरुवात गर्न लागेको छ। सुरुवात गर्न लागेको छ, तपाईँहरूले झन् आशीर्वाद दिनुपर्ने, माया ममता दिनुपर्ने, तपाईँहरू गरेर खानुहोस्, म मेरो गरेर खान्छु भनेर लवाजमा मात्रै फरक परेको हो क्या यो।
करोडौँको बङ्गला एकातिर खुसी आयुषलाई छ, ल ठिक छ हामीले मान्यौँ, एकातिर आमालाई रोएर कस्तो खालको खुसी?
लिन खोजेको आयुष?
होइन, आमालाई रुवाएर खुसी लिन खोजेको भन्दा पनि आमालाई रुवाउन खोजिएको होइन। आमा रुनु पनि पर्दैन, आयुषले आमालाई रुवाउनु पनि मिल्दैन। आफ्नो आमा हो, जन्म दिने आमा हो, तल माथि सानो तिनो कमी कमजोरी घर घरको कहानी सबैको हुन्छ। हेर्नुहोस्, यो अहिले हतारमा निर्णय गरेको मात्रै हो, उसले अलिकति ढङ्ग पुर्याएर बोल्न नजाने मात्रै हो युवाहरू भएर। अहिले उसको पनि आफ्नो तामझाम भर्खरको युवाले जोस जाँगर गरेर टिकटकमा भाइरल भएर आइडियावान भएर पैसा कमाएको अर्कै लहरमा परेर उहाँले बोल्न नजाने मात्रै हो। कुनै पनि अशब्द र अवहेलना गरेर एउटा कुरा जायज चाहिँ के भने, म अहिले आफ्नो गरेर खाएको छु, तपाईँले आफ्नो गरेर खाइराख्नु भएको छ नि, तपाईँलाई के को पिर छ? खानै नपाएको अवस्था, दुःख पाएको अवस्था, कसैले अन्य अत्याचार गरेको अवस्था भए त म हेरिहाल्छु नि, म छँदैछु नि। अहिले तपाईँ आफ्नो गरेर खानुहोस्, म पनि आफ्नो तयारीमा छु, म पनि आफ्नो गर्दैछु भन्ने कुरा गरेको हो।
त्यस्तो भन्न मिल्ला र एउटा छोरोले, त्यस्तो भन्न मिल्ला र एउटा छोरोले
हजुर, होइन, भन्न नमिल्ने हो भनेको कुरामा अलिकति त्यो तपाईँको अलिकति भनाइ नमिले मात्रै हो, भनाइ नमिलेको हो, तर उसले त्यस्तो अवहेलना गरेर बोलेको होइन।
भनाइ नमिले हो।
त अब भर्खरको युवाले अलिकति त्यो भूमिका बाँधेर अलिकति एउटा इज्जत गरेर एउटा पेस्टी दिएर अलि इज्जत दिएर बोल्नु मात्रै नजाने हो जस्तो मलाई लाग्यो।
स्ट्यान्डर्ड लाइफमा पुगिसकेपछि, बङ्गला किनिसकेपछि, घर किनिसकेपछि नै आमामाथि त्यत्रो प्रहार गर्नु आरोपै लगाएका छन्। 8-9 महिना म घरमा बसिनँ, कति दुःख भोगेँ, यो 2 वर्षमा मात्र मैले कति दुःख गरेर यो खुसी ल्याएको हुँ। मलाई थाहा छ मेरो घर परिवारको सबै कुरा, अनि जग्गा बेचेका कुराहरू भनौँ अथवा अरूसँग बिहे गरेर गएको भन्ने तरिकाले अलिकता नमजा लाग्ने के, नेपाली जनताहरूलाई नमजा लाग्ने भनौँ। हामीले आमालाई कति माया गर्छौँ, सम्मान गर्छौँ, त्यस्ता कुराहरू आएको छैन के। एउटा स्ट्यान्डर्ड लाइफमा अब जनताहरूले मतलब नगरे पनि, बाल नदिए पनि मैले जे गरे हुन्छ, जे बोल्ने हुन्छ भन्ने जस्ता कुराहरू आएको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो मात्रै नभनौँ।
त्यस्ता कुरा आएको छ के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा भर्खरको युवाले एउटा कुरा चाहिँ के भने द्विपक्षीय सम्बन्ध हुनुपर्छ। तपाईँले राम्रो छ भन्नुहुन्छ भने आमालाई इज्जत गर्नुपर्छ हामीले भनिरहँदा छोरालाई पनि माया ममता र स्नेह र छोराले पनि के गरेर खायो, कहाँ कहाँ पुग्यो भनेर एउटा अभिभावक नभएको बेला एउटा माताले एउटा आमाले पनि त्यो एउटा भूमिका पनि निर्वाह गर्नुपर्छ। अहिले छोराले मलाई यसो भन्यो भनेर मात्रै चित्त दुखाउनु भने आफूले नै के गरियो त्यो पनि आफूले पनि हेर्नुपर्छ क्या।
आमाले त गर्नै पर्दैन नि सर।
के आमाले पनि जेन गरेर पाइन्छ, आमा भने जेन गरेर पाइन्छ त? आमाले भने तपाईँको के अब तपाईँ खाते बनाएर तपाईँको यो सिबिनमा लगाएर राखेर फर्माइले टिपेर खाने बनाइदिने आमा हुन्छ त? मान्छेले चित्त दुख्यो होला नि त। घर घरको कहानी हो यो
तपाईँलाई 2 किलोको ढुङ्गा त्यो पेटमा राखेर कसले जन्म दियो?
त। जन्म दियो भनेर सबै दिएको हुन्छ, कर्म कसले दिन्छ?
2 किलो ढुङ्गा राखेर कसले जन्म दियो?
कर्म नि त दिनु पर्यो। के बाबा
9-9 महिना 1 किलो 1.5 किलो 2 किलो कति गाह्रो हुन्छ।
तपाईँ एउटा कुरा गर्नुहुन्छ, जन्म उहाँले दिनुभयो भने बिउ उहाँले नै हाले हो, तप गरेर ल्याएको हो उहाँले, तपस्या गरेर निकाले हो।
दुध कसले खुवायो? दुधको
बिउ त उहाँको बाउले हाल्यो भने उहाँले त जन्म दिएको हो, 9 महिना भुँडीमा राखेर भयो, 10 महिनामा जन्म दिनुभयो। उहाँको एउटा मातृशक्ति छ, दुधको भार तिर्नुपर्छ त हामीले भनिगयौँ। के जन्म दिएको भन्दैमा जे पनि गरे पनि सबै फ्री हुन्छ त? जे नि गर्न पाइन्छ त आमा भन्दैमा?
बाबामा त मान होइन, बाबामा मान होइन, बाबामा मान, बाबामा
आमा भन्दैमा जे नि गर्न पाइन्छ? कस्तो बाबुमा जन्म दिएर मात्रै हुन्छ, कर्म दिनु पर्दैन? के कुरा गरे तपाईँ?
कर्म दिएको कुरा छ त, हुर्काएको बढाएको सबै कुरा छ नि।
त कर्म दिएको छ त उहाँले हेर्दैछन् नि त। अहिले नै उहाँको एउटा छोरोले भर्खर गरी खान लागेको मान्छेले अहिले गरेको कुरोमा आफूले बडा हर्ष साथ खुसी मानेर हेरेर चाहिँ एक दिन त उसको हिसाबले ए तैँले मलाई किन माया नगरे, तैँले मलाई किन मान नगरे, तैँले मलाई किन वास्ता नगरे भनेर यहाँ कसैले गर्दैन। आफ्नो खुसीले, उसको विवेकले, उसको आत्मा र उसको एउटा हैसियतले बिस्तारै म आमालाई हेर्नुपर्छ।
तपाईँ एक्कासी किन तातिनु भएको, किन पड्केको?
होइन, म तातै होइन, तातो पनि कुरो निकाल्नु भयो तपाईँले, कुरो बुझ्नु भयो नि।
तातिनु भयो त, मकै पड्के जसरी पड्किनु भयो।
के आइमाई भनेर जे नि हुन्छ, आमाले जन्म दियो भने जे नि हुन्छ, कर्म दिनु पर्दैन। आमाले आफै तपस्या गरेर चन्द्रबाटबाट तुप्लो झारे हो, बिउ त उसको बाउले राखेको हो नि त। कुरा गरेको है तपाईँले।
बाबुआमै ठुलो हो भन्नु खोजेँ कि मैले?
अनि बाउ बितेपछि त बाउ ठुलो, बाउको शुद्ध आमै हो भने जस्तो कुरा गर्नुभयो त। आमा हो, जन्म दिएको हो, दुधको भार उहाँले तिर्नुपर्छ, तर सबै कुरो जन्म मात्रै दिएर हुन्न, कर्म दिनु पनि पर्छ।
एउटा खुसी खोज्दै गर्दा आयुष र यसले चाहिँ बिचमा पनि भोलि छोराछोरी हुन्छ, सन्तान हुन्छ हो। आयुष पनि त बाउ बन्छन्, आमा पनि बन्छन् नि त उहाँको श्रीमती होइन।
त्यही बेला भोगेपछि उसले थाहा पाउँछ।
अहिले आमालाई महत्त्व दिएन, माया गरेन, छोड्यो यताउति भन्यो, नाना थरी भन्यो भने भोलिको दिनमा अर्को सन्तानले उसले पनि त हेर्छ त, मिडियामा आएको कुरा हेर्छ।
होइन, तपाईँले भनेको कुरा जायज हो भने बाबा आज उसले आमालाई नहेर्ने बित्तिकै
बाबुआमालाई मान्न परेन, तपाईँले बाबुआमालाई मान्ने, तपाईँको छोराछोरीले तपाईँ बाबुआमालाई मान्ने, त्यस्तो हुँदै हाम्रो यो संस्कार चलेको देश हो।
यो संस्कार हेर्नुहोस्, हाम्रो संस्कार भङ्ग भएको, धर्म कर्म विचार विवेक नष्ट भइसक्यो हाम्रो समाज छ। अहिले कसैले पनि सत्य र एउटा इमान्दारिता कुरा गर्न चाहँदैन।
हेर्नुहोस्, पृथ्वी हो, धरती हो, माता आमा धरती हो, पृथ्वी हो। तपाईँले अलिकता अनावश्यकतिर अलि आमा शब्दलाई अलिकता तपाईँले महत्त्व दिनुभएको कि जस्तो लाग्यो।
मैले त्यो भनेको छैन। मैले एउटा कुरा के भने, ए आमा भन्ने बित्तिकै ल अरू के त, छोरो पनि हो, छोरो पनि त मान्छे हो नि, छोरी पनि त मान्छे हो नि।
हो।
आमाले चाहिँ जे नि गरे हुने, छोराले चाहिँ केही गरेन हुने, एक शब्द बोल्दा पनि ठुलो हुने, आमाले चाहिँ फ्युचरै लेस गरेर हिँडे पनि हुने हुन्छ त भने कस्तो कुरो गर्यो। जन्म दिएकै भए पनि कर्म पनि दिनुपर्ने, त्यहाँमाथि हतार हतार गरेर मलाई मानेनन् मलाई गनेनन् भन्नु पर्दैन। हेर्नुहोस्, आयुष र त्यो एलिजेले आफ्नो एउटा तपाईँको दम्पति हुने बखतमा बिहामा म आमालाई अगाडि राखेर राम्रो तरिकाले आमाको सम्मान गरौँला, आमा त्यतिखेर चाहिन्छ। अहिले घर पूजामा भ्याइएन, हाम्रो युवाहरू जस्तो एउटा टिकटकमा भाइरल कलाकारहरूदेखि लिएर सबैलाई जम्मा गर्ने बेला अलिकति आमा भने आमै हो होइन, अलिकति किनभने
अब विवादमा गइसक्यो, आयुषले कसरी माफी माग्न पर्ला आमासित?
होइन विवादमा भन्दाखेरि उहाँले माफी माग्नु, आमासँग कसरी माफी माग्नुपर्छ आयुषलाई थाहा छ, उहाँले आफ्नो छोरालाई कसरी क्षमा दिनुपर्छ उहाँहरूलाई थाहा छ।
क्षमा माग्नुपर्छ आफ्नो आमासँग।
यो घर घरकी कहानी, यो दुन्ने खैला बैला गरिरहनु पर्ने कुरो छैन।
सार्वजनिक व्यक्तित्व हो उहाँहरू।
त्यही त सार्वजनिक व्यक्तित्व पनि हो, उहाँहरूलाई थाहा पनि छ। तर किन भन्दाखेरि हामीले सबैले तनानम आफ्नो किसिमले तर्क गर्नुभन्दा पनि आमा र छोराको मेलमिलाप हुनुपर्छ। कहानी घर घरको हुन्छ, साना टुन्ने टुट्ती भनेको उसको नि हुन्छ, उसको नि हुन्छ। आमाले आमाको थाहा बस्नुपर्छ, छोराले गएर एक फेरलाई मैले माफ पाऊँ भनेर एक शिशु माग्दा उहाँले ल पाइस भन्न सक्नुपर्छ, हुन्छ नै
होइन, यो त सामाजिक सञ्जालमा यो त दोहोरी चलिरहेको छ क्या, यो आमा र छोराको, यो जनताले बुझ्नै सकेका छैनन् र बुझ्न चाहिरहेछन्।
होइन। अब एउटा यो दोहोरो चलेको चाहिँ कुरा भन्दाखेरि मैले अहिले कुरा बोल्दाखेरि अब तपाईँहरूलाई राम्रोसँग कुरा गऱ्यो भने यो युवापट्टि लाग्यो भन्नु होला।
यो किन यसरी यो दोहोरो चलिरहेछ त?
युवा उरन ठेउलो भर्खरको जवान त्यो एउटा टिकटक भाइरल भएर पैसा मात्रै कमाएको, उसलाई एउटा मानवीय आत्मीय ज्ञान धेरै छैन होइन। आमालाई कुन थरका, समाजलाई कुन ठाउँमा, हजुरबाउलाई कुन ठाउँ राख्नुपर्छ उसलाई थाहा छैन। तर मेरो चाहिँ रिक्वेस्ट के भने हाम्रो 10 धारा दुध खुवाएको माता आमाले चाहिँ के गरिदिनु पर्यो भने यो टुरो थियो, बाउ चाँडै बितेको होइन, मैले यसलाई लालन पोषण त गरेको, यसको प्रगतिमा म खुसी छु, मलाई उसले हेरोस् नहेरोस् मलाई प्रवाह भएन, तर मेरो दुईवटा नजरले उसको मैले प्रगति देख्न पाएँ। हिजो टुरो थियो होइन, कमी कमजोरी हाम्रोमा केही हुन सक्यो होला, तर म अहिले धेरै खुसी छु। छोराको प्रगतिमा म एउटा हर्षविह्वल छु। मेरो अहिले नाङ्ला जत्रो छाती छ भनेर उहाँले भन्नुभयो भने
मेरो क्यारेक्टरमा दाग लगाएर कसरी अघि बढ्छौ छोरा, के गर्न खोज्या छोरा भनेर आमाले त एउटा सोझो आमाको त्यो बोलीमै छ के भावना बकिरहेछ।
यो आयुषको
होइन। एउटा कुरा तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको कुरा किन भन्दाखेरि यो अब यसै गरिकन तपाईँको सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल भने जस्तो आमा छोरा कुरा घर घरकै कहानी यो। यसै गरी आमाले एकतिर मिडियाबाजी चारवटा मिडियालाई इन्टरभ्यू दिने, अब छोराले गएर अर्को टिकटक भाइरल भनेपछि उसले अन्त दिने, गर्दा गर्दा नै यो त तपाईँको ठुलो खैला बैला हुने भयो। यसको कुरा त के त भन्दाखेरि हामी अलिकति अभिभावकत्व जिम्मेवार वहन गरेका मान्छेले उरन ठेउला भर्खरका युवा हुन्, यिनीहरूको होस हुँदैन, उसले मलाई केही मानमान्यता गर्नु परेन, मैले देख्दा उसले सुख पाएर हाँसी खुसी देख्न पाएँ भने म त्यसै खुसी छु, मैले पाथी भात खाए जस्तो हुन्छ भनेर एउटा आमाले माताले भन्नु पर्यो। अर्को छोराले पनि के गर्नु पर्यो भने यत्रो मलाई साराको म भाइरल भएँ, यत्रो सबैको गुणगान गाएँ, यत्रो मैले साराले मलाई पत्याएर राम्रो मानेर यत्रो धन दौलत आर्जन गरेँ, आज 3 करोडको घर किने होइन, आज मैले ऊ नगरे पनि अब मेरो दाम्पत्य जीवन बाँधिने बेला चाहिँ मेरो आमा र माताकै भूमिकामा मलाई आमालाई मैले ल्याएर मेरो काम कर्म अगाडि बढाउनु पर्छ भन्ने कुरो आयुषले पनि जान्नुपर्छ
होइन, आयुषको एउटा आक्रोश, एउटा आयुषको आमाप्रतिको आक्रोश चाहिँ के हो त? अथवा उनी तपाईँले भनिहाल्नुभयो धन दौलत अलिकति दुई चार पैसा कमाउन थाले, दुई चार पैसा देखे अथवा दुई चार पैसा जनताले मन पराए, चिनिए, अहिले सामाजिक सञ्जालमा अहिले आयुष भनेर दुनियाँले चिन्छन्। एउटा पैसाको लतमा मातेका आयुष सिंह ठकुरी हुन् कि अथवा उनलाई चाहिँ सानैदेखि बाबुआमाको बाउको माया त पाउन सकेनन्, सानैदेखि बाउ गुमाए होइन। अब यो आमाले पनि बाउ आमाको माया पनि अलिकति बुझ्दाखेरि चाहिँ अब आमाको माया पाएनन् उनले, आमाले छोडेर गइन्, त्यो आक्रोश हो त।
होइन। त्यो आक्रोश त हेर्नुहोस्, एउटा कुरा किन भनेदेखि अलिकति हिजो पीडाको पनि हुनसक्छ। अहिले एउटा कुरा छ के भने नपाउनेले के पाए बोक्रेसँग चपायो भनेपछि एकैचोटि धन आर्जन गरेर अहिले एकैचोटि उन्मत्त भएको पनि हुनसक्छ। र अर्को कुरा चाहिँ के उन्मत्त हुन पाइँदैन। यतिको भाइरल भएको व्यक्तिले एउटा संयम भएर एउटा मर्यादापूर्वक बोल्नुपर्छ। उहाँले अलिकति अशब्द बोल्नुभयो भने यो तपाईँको विश्वव्यापी हुनसक्छ। त्यो कुरा त म आयुषलाई यही मिडियाबाट पनि उहाँहरूलाई उहाँलाई भन्न चाहन्छु। तर अब मातालाई पनि के भन्दाखेरि हामीभन्दा साना छोराछोरीले हामीले गरिदिनु पर्ने काम उनीहरूले गरे, यसमा म खुसी छु, म ह्याप्पी छु, म केही विवाद गर्न चाहन्न। अहिले छोराको प्रगति मलाई यसो भन्यो यसो भन्यो, किनभने अहिले ढङ्ग नपुगेका मान्छेहरूले जे पनि भन्न सक्छन्। हामीहरूले पनि हामी अग्रज हो, यति माता पिता हो भने हेर्नुहोस् अहिले यो हाम्रो देशमा धर्म कर्म विचार विवेक नष्ट भएको हुनाले मर्यादित हिसाबले कोही कर्म गर्न चाहन्नन्। पैसा कमाउने बाउआमा पनि पैसा कमाउने छोराछोरीपट्टि लाग्छन्, नकमाउनेपट्टि कोही पनि लाग्दैनन् होइन। अब कमाएको थियो, राम्रो भएको थियो, मलाई नहेरिने यसो जय कल्याण होस् भन्नेतिर लाग्यौँ भने विवादै आउँदैन, हामीलाई हेर्नै पर्छ भन्ने कुरो छैन। तर अर्को कुरा चाहिँ के भने जस्तो सुकै भए नि 10 धारा दुधको भार चाहिँ हाम्रो आयुषले माताको तिर्नु चाहिँ पर्छ।
त्यही त नि, अब यो विवाद कसरी सुल्झेला त? अब आमा छोराको विवाद अथवा आयुषले आमालाई स्वीकार्ने कि नस्वीकार्ने, छोरीले के अरे आमाले चाहिँ छोरा भनेर अलिकति ल मबाट पहिलादेखि अब माया दिन सकिनँ भनेर माफी माग्ने अवस्था आउला कि नआउला त?
होइन। माफी माग्ने बित्तिकै तपाईँ सानो कुरो उहाँहरू दुईजनाको कुरो घर घरको कहानीमा ठिकै छ नि। अब ऊ अलिकति उमेरमा अलिकति अचकल्टो मान्छे, अलिक काँचो मान्छे, उसले ढङ्ग पुर्याएन छ होइन। मैले नि यो अलिकति तातो तातो मलाई अलिकति एउटा अलिकति इज्जत गरेन, मर्यादा गरेन भनेर मैले नि खैला बैला गरेँ, यो कुरो केही पनि होइन। छोरो छोरोकै ठाँ छ, आमा आमाकै ठाँ छ भन्यो भने यो कुरो समाधान हुन्छ। अब तपाईँको फेरि मिडियाबाजी नै गर्ने, डिस्कस गर्नु पऱ्यो कि मिडियाबाजी चाहिने भयो भने यो समाधान हुँदैन। एउटा कुरा त के त हो भन्दाखेरि मेरो पनि कतिसम्म गल्ती हो के हो भन्ने माताले नि सोध्नु पर्यो, आमाले नि सोध्नु पर्यो, मैले पनि कति के गर्नुपर्छ भन्ने कुरो आयुषले पनि सोचेर जानुपर्छ। भर्खरका युवा अहिले होस ढङ्ग यिनीहरूको हुँदैन होइन, ढङ्ग पुर्याएर चाहिँ काम गर्नुपर्छ।
होइन, हामीले देखे अनुसार यो आम जनताले बुझे अनुसार आयुषको आमा पनि झुक्न चाहँदैनन् र आयुष पनि झुक्न चाहँदैनन्। कारण चाहिँ के होला त? के हो?
यो कारण त यसो भने अब उनीहरू अहिले भर्खरको एउटा तपाईँको अवस्थाबाट यत्रो आर्जन गरेर यत्रो विश्व वर्ल्ड वाइडमा एउटा टिकटकमा भाइरल भएर उसले आर्जन गरेको मान्छे ऊ झुक्दैन, उसलाई आफ्नै स्पिड छ, आफ्नै मर्यादा छ, आफ्नै जोस जाँगर छ। तर एउटा कुरो चाहिँ के भने आमा झुक्ने नभइकन, आमाले नचुकिकन आफ्नो ठाउँ बस्दिएर यो क्रिया प्रतिक्रिया नजनाउने र छोरोले एक दिन म आमा भएर म खुसी मानेर बसेँ भने मलाई आएर आमा भनेर स्वीकार्छ भन्ने एउटा आत्मविश्वासका साथ उहाँ चुप लगाएर बस्नुभयो भने यहाँ सबै समाधान
होइन, आमाले जे जस्तो गल्ती गरे पनि तपाईँले अघिदेखि भन्दै आउनु भएको छ 9 धारा 10 धारा दुधको भाडा त आयुषले तिर्नै पर्छ भने जस्तै आयुषले 10 धारा दुधको भाडा तिर्नु नपर्ने नै हो त।
होइन। नपर्ने भन्ने कुरा छैन भने अहिले तत्कालले उनले होस पुऱ्याएनन्, भ्याएनन् होला बाबा। त्यसमा हामी अलिकति कोहीले एउटाले कुरो बुझेन भनेर उसो भए कुकुरले टोक्यो भने कुकुरको खुट्टा टोकिदिने त, अब उसले भ्याएन त। अब हिजो हामीले जन्म दिएको यो माया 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 गरेर आजसम्म उहाँले त्यत्रो सेक्युरिटीमा गरेर दुःख गरेर तपाईँ हामीदेखि लिएर उहाँको मात्र कुरा नगराउने, मेरो पनि त्यस्तै छ नि होइन। कहानी त सबैको घर घरको छ नि, सारा सम्पत्ति खाएको मान्छेहरू गरे मान्छेले अहिले चाहिँ एउटा राम्रो एक वचन नबोल्दा त चुप लगाएर बस्नुपर्ने अवस्था छ। हामी अब अभिभावक भएको मान्छेले त अघोर एउटा ज्ञान गरेर एउटा धैर्य गर्नुपर्ने सक्ने कुरा चाहिन्छ। त्यसो भएर छोराको हाँसी खुसी र छोराको प्रगतिमा आमा भनोस् नभनोस् म बाहिरबाट हेरेर नि खुसी हुन्छु भन्ने कुरो एउटा आयुषको आमाले पनि जान्नुपर्छ। अर्को कुरा चाहिँ के भने अलिक दिनपछि आयुषलाई यसै गरी अहिले पो त्यो अर्कै स्पिड भएर युवाको स्पिड धन दौलतको स्पिड छ, उनको होस भएन। अलिक दिनपछि उनले आमालाई मैले 10 धारा दुधको भाडा चाहिँ तिर्नुपर्छ है, मलाई भोलि समाजले के भन्छ, मलाई नेपालको एउटा आफ्नो एउटा धर्म र सनातनको हिसाबले मलाई मान्यता दिँदैन नत्र भन्ने कुरो उनलाई 2-4 दिनपछि उनको होस आउँछ, उनलाई याद आउँछ। त्यतिखेरसम्म आफ्नो आमाले पनि छोरा र बुहारीको हुन लाग्यो बुहारी भनौँ, अहिले त भनौँ नभनौँला
उनीहरूले यसै गरी कन्ट्रोभर्सीमा आइरहने, विवाद आइरहने, आमालाई नमान्ने हो भने त 3 करोड नेपाली जनताले आमालाई मान्छ। तपाईँले जे भने भन्नुहोस् गोपाल सर, होइन? भोलि आयुषको करियरमा दाग त लाग्दैन।
होइन करे
उहाँको यसरी 10-15 लाख अहिले फ्यान फलोवर छन् नि, त्यो त घट्दैन, सुक्दैन।
होइन, यसो हुन्छ नि त होइन।
उहाँले अलिकति विचार गर्न त पर्ने होइन र?
एउटा किनभने आमालाई मान्नै पर्दैन, आमालाई गर्नु पर्दैन, आयु सर्वा सर्वे भएस्, अब अहिले उहाँले के गर्नै पर्दैन भन्न मैले खोजेको होइन। आमा आमै हो, 10 धारा दुधको भाडा उहाँले तिर्नै कर लाग्छ। अब एउटा कुरा के भने हामी अहिलेका यो यत्र सामाजिक सञ्जालबाट फिन्चेका हामी देश विदेशमा रहने हामी सबै दाजुभाइ छौँ नि, हामीहरूले पनि सत्य तथ्य यथार्थ निष्पक्ष जायज कुरा के रहेछ त त्यो पनि बुझ्न कर लाग्छ।
पर्छ, त्यो त पर्छ, त्यो त पर्छ।
हेर्नुहोस्, हामीले किन भन्दाखेरि उहाँको त्यो फलोवर्स घट्लान्, उहाँको ऊ घट्लान् भनेर उसलाई पनि घटाउने कुरा छैन। उहाँलाई आमालाई अब हिजो बुढी हुनुभयो, हिजो ऊ गर्नुभयो, अहिले अब टिकटक भाइरलमा आयुष हुन् उनपट्टि लाग्नुपर्छ भन्ने कुरा नि छैन। म त निष्पक्ष बोल्ने मान्छे हो, उहाँले 10 धारा दुधको भाडा उहाँले तिर्नै पर्छ, त्यो कुरा विवादै छैन।
आम यति बेला 3 करोड लाखौँ लाखौँ जनताले देश विदेशबाट तपाईँको यो भिडियो हेरिरहेका छन्।
यसरी आमा छोराको विवाद आउनु एउटा ठिक छ, यो आफ्नो ठाउँमा छ, समस्या समाधान होला। अरू आमा छोरालाई भनौँ कसरी सन्देश दिनुहुन्छ तपाईँले?
होइन, अनि आमा छोरा भन्नुहुन्छ भने
आफ्नो आमा बाउको लागि के गर्दा ठिक हुन्छ भन्ने तरिकाले के भन्न चाहनुहुन्छ?
यो त हेर्नुहोस्, हाम्रो यहाँको एउटा सबै कुरा भन्नुहुन्छ भने यो देशमा धर्म कर्म विचार विवेक नष्ट भएका कारणले यस्ता कुरा आएका। आमालाई मान्न नपर्ने, बाउलाई मान्न नपर्ने, होइन, छोराछोरीलाई मानिरहन पर्ने, जन्म दिएर भन्नु भने कर्म दिएर पनि औलत हौलत सबै बनाए पनि त्यहाँ मासतिर पुर्याइदिने, लास्टमा अलिकति वृद्ध अवस्था भएपछि त्यही बाबुआमा बिखुने हाम्रो देशमा चलन आयो। अब मोटा घाटा बलियो अलि तेजिलोपट्टि राजनीतिक दल पनि त्यतै लाग्ने भयो, बुढा खाडा र अलि अन्य अत्याचारपट्टि कोही पनि नलाग्ने भयो। त्यस्तो भएको हाम्रो अलिकति सिस्टम अलिकति राजनीतिक अस्थिरताका कारणले नै यस्ता भएका हुन्। तर हामी चाहिँ के चाहन्छौँ भने आयुषले 10 धारा दुधको भारा तिर्नुपर्छ, धरती माता आमालाई मान्नु पर्छ। आमाले पनि छोराको हाँसी खुसी र प्रगतिमा उहाँ पनि बडा हर्ष साथ उहाँ पनि बस्नुपर्छ भन्ने मेरो भनाइ।
हस्, धन्यवाद तपाईँको विचार र समयको लागि। फेरि आगामी दिनमा हामी भेट्नेछौँ। नमस्ते।
हस् ल, नमस्ते।